दर्शक महानुभावहरू, हामी ओएसनेपालको इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीले विभिन्न समयमा कोभिड-19 को विषयमा बहस गऱ्यौँ र त्यसै गरी छलफल गऱ्यौँ र विज्ञहरूसँग अहोरात्र खटिएर हामीहरूले जनताको पक्षमा आवाज समेट्ने प्रयास पनि गऱ्यौँ। र आज हामी नेकपाका प्रभावशाली नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। यो बहस सिधा जापानको टोकियोबाट प्रसारण भइरहेको छ र अहिले हामीसँग काठमाडौँबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर उपस्थित भइसक्नु भएको छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार। नमस्कार।
हजुर, र आराम हुनुहुन्छ सर?
आरामै छु।
अहिले सेल्फ आइसोलेसनमा हुनुहुन्छ होला सायद, हामी तेस्रो सेक्सन।
पारिवारिक आइसोलेसनमा, फ्यामिली आइसोलेसन।
हजुर सर। र माधव कुमार नेपालज्यू, नेपालमा अहिले ती 9वटा केसेसहरू हामीले डिक्लेयर गऱ्यौँ होइन, र जसमा 2वटा चाहिँ रिकभर्ड भएर घर फर्किसक्नु भएको छ। अहिले अवस्था हेर्ने हो भनेदेखि अझै जटिल बन्दै गइरहेको छ। दुईवटा सेक्सनमा जसरी हामीले लकडाउन गऱ्यौँ त्यो सफलताका साथ सम्पन्न भयो र अहिले तेस्रो चरणमा वैशाख 3 गतेका लागि चाहिँ गर्नुभयो। के सम्झेर गर्नुभयो भन्नाले यो हाम्रो नियन्त्रणमा आउन सक्छ भनेर कि अझै बढाउनु पर्छ, अलिकति व्यापक रूपले बताइदिनु न।
पहिलो कुरो के हो भन्दाखेरि नेपाल विश्वमा जोडिएको छ।
हजुर।
हिसाबले भन्ने हो भने हाम्रो दक्षिण सिमाना भारतसँग खुला रूपमा जोडिएको छ। उत्तर देशतिर पहाड हिमाल भए पनि योसँग पनि सिमाना जोडिएकै छ।
हजुर।
नेपाल भूप्रतिष्ठित राष्ट्र भएको हुनाले, दुईटै भूगोलसँग जोडिएको हुनाले मानिसहरूको आवाजाही आवत जावत हुने कुराहरू हुन सक्ने भएको हुनाले त्यसबाट यदि हामीले खुला गऱ्यौँ भने विमानबाट पनि बाहिरबाट आउन सक्ने भएको हुनाले हामीले प्रसारलाई रोक्नका लागि पनि आइसोलेसनमा बस्ने या भनौँ लकडाउनमा बस्नुपर्ने स्थिति बनाउनै पर्छ।
हजुर। हजुर।
त्यसो हुनाले भारतमा कति अवधिसम्म रहन्छ र अमेरिकामा या विश्वको युरोपियन कन्ट्रीहरूमा कति अवधिसम्म रहन्छ भन्ने कुराको राम्रो हिसाब गरेर हामीले यो लकडाउनको बारेमा अन्तिम सोचाइ बनाउने हो।
हजुर।
किन यो नेपालबाट सृजना भएको होइन, यो बाहिरबाट आउने हो। बाहिरबाट एउटा आइसकेपछि अनि सङ्क्रमण भएर नेपालमा व्यापक रूपमा फैलिन सक्ने जोखिम छँदैछ। त्यसो हुनाले पनि हामी के भनिरहेका छौँ भने एक त बाहिरबाट आउने व्यक्तिहरूको राम्रो जाँच होस्, उनीहरूको परीक्षण होस्, मेडिकल उनीहरूको राम्रो जाँच गरियोस् र जाँच गर्नलाई राज्यसँग पर्याप्त सामग्रीहरूको आवश्यकता पर्छ, मेडिकल पर्सनलहरूको आवश्यकता पर्छ।
हजुर।
त सामग्री पनि चाहियो, जाँच्ने डाक्टर र त्यससँग जोडिएका सबै स्टाफहरूको पनि आवश्यकता पर्छ। यसो हुनाले एकातर्फ चाहिँ हामीले आम जनतालाई पनि सुरक्षित रहनलाई भनिरहेका छौँ।
हजुर।
त्यसै गरी मेडिकल पर्सनल र मेडिकल काममा जुटेका र मेडिकल काममा मात्र होइन, त्यससँग जोडिएका एम्बुलेन्स चलाउने, गाडी हाँक्ने सुरक्षाकर्मीहरू, अझ यसको समाचार सम्प्रेषण गर्ने पत्रकार जगतहरू या जनता कहाँ पुग्ने जुन जनतालाई दैनिक आवश्यकताका वस्तुहरू सप्लाई गर्ने ठाउँका ती सप्लायरहरू, ती पसलेहरू अनि दाताहरू जसले चाहिँ विभिन्न ठाउँमा मान्छेहरूलाई सामाजिक संस्थाहरूको तर्फबाट सहयोगहरू जुटाउने गरिएको छ, या स्थानीय जनप्रतिनिधिहरू जो जनताको घर दैलोमा गएर उनीहरूको जुन दैनिक जलाधारी गरेर जीवन बिताउन गाह्रो भएका व्यक्तिहरूको लागि बन्दोबस्त गरिरहेका छन्। यी सबैको सुरक्षाको बारेमा पनि सोच्नुपर्ने भएको हुनाले हामीले लकडाउनको काम कुराबाट हतारमा उम्किने कुरा सोच्नु हुँदैन।
हजुर। ओके, पूर्व प्रधानमन्त्रीज्यू, जस्तो मैले हेरिरहेको छु जापानबाट पनि र तपाईँको जसरी अस्ट्रेलियाले विमान चार्टर गर्यो हाम्रो नेपाली वायुसेवा निगम, र त्यसै गरी युरोपबाट पनि आफ्नो नागरिक नेपालबाट लगियो, अस्ट्रेलिया न्युजिल्यान्डका नागरिकहरू नेपालबाट गए र हाम्रो सिमानामा रहेका युवाहरू अहिलेसम्म पनि घाममा तपाईँको मर्नु परिरहेको छ, यहाँ रोगभन्दा पनि भोकले मरिरहेका छन्। पूर्व प्रधानमन्त्रीज्यू, this is very critical issue, किन गम्भीर हुनु भएन?
होइन, मैले नै स्वयं प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि भोकबाट मरिरहेका छैनन्। भारत सरकारसँग कुराकानी भएर भारतमा रहेका नेपालीहरूको व्यवस्थापन उनीहरूले अहिले गर्ने, नेपाल काम गर्न आएका भारतीयहरूको व्यवस्थापन हामीले गर्ने, उनीहरूको को निम्ति टेम्पोररी बस्ने ठाउँको बन्दोबस्त या उनीहरूलाई खानाको बन्दोबस्त, उनीहरूको चाहिँ उपचारसित सम्बन्धित बन्दोबस्त, या क्वारेन्टाइनमा राख्नुपर्ने प्रबन्ध, यो सबै आफ्नो देशमा गर्ने भनेको हुनाले पनि त्यो सहमत आधारमा व्यवस्थापन भएको छ।
हजुर हजुर हजुर
यदि व्यवस्थापन हुन कुनै कमजोरी भएको छ भने, यदि कुनै क्याम्पमा कुनै पोइन्टमा नेपालीहरूले उचित व्यवहार र उचित उपचार या उचित प्रबन्ध यदि हुन सकेको छैन भने त्यो कम्प्लेन बरु हुनु पर्यो र सरकारको कानमा पुग्नु पर्यो। अब अहिले झन् हिजोको क्याबिनेटबाट त 7वटा प्रदेशको निम्ति 7जना मन्त्रीलाई जिम्मेवारी तोकिसकेपछि अब कन्ट्याक्ट पर्सन पनि तय भइसक्यो र उहाँहरूले अब एक एक सूचनाहरू प्राप्त गर्ने, एक एक नेपालीको व्यवस्थापन गर्ने कुरामा ध्यान पुर्याउने काम गर्नुपर्छ। र नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आत्तिनु होइन। हामीले किन अहिले रोक्न खोजेको भन्दाखेरि तपाईँहरूको बाहिरबाट आउँदाखेरि सङ्क्रमण भयो कि, सङ्क्रमित हुनुहुन्छ कि, तपाईँको कारणले गर्दा परिवारको अन्य सदस्यहरू पनि सङ्क्रमित हुनुहुन्छ कि, र परिवारकै आफ्नै नातेदारहरूकै सुरक्षाका लागि पनि हामीले भनेको के हो भने प्रत्येक व्यक्तिले आफै सेल्फ कन्सियस हुनु पर्यो, आत्मसंयमित हुनु पर्यो र प्रत्येक आफै सचेत पनि हुनु पर्यो कि मेरो कारणले गर्दाखेरि मेरो परिवार, मेरा गाउँघरका दाजुभाइ दिदीबहिनीहरूको भोलि स्वास्थ्यमा ठुलो समस्या खडा हुन सक्ने भएको हुनाले म जहाँ छु त्यही ठाउँमा बसौँ। त्यो ठाउँमा बस्दाखेरिको कुनै मानिलिउँ व्यवस्थापनको समस्या खडा भएको छ भने त्यसको बरु जानकारी गरौँ। जानकारीको निम्ति विभिन्न दूतावासलाई पनि सूचना गरिएकै छ। त्यो दूतावासले पनि आफ्नो च्यानललाई एक्टिभेट गर्नुपर्छ। त्यसको निम्ति फोन नम्बर पनि हुने हुन्छ। अहिले मान्छेले गएर भेट्ने कुरो होइन, अहिले त सबैसँग मोबाइल छ, सञ्चारका माध्यमहरू छन्, त्यसबाट सूचित गर्ने कामहरू अनेकौँ माध्यमहरूबाट गर्न सकिन्छ। आफ्नै गाउँठाउँका चिनेका यो जनप्रतिनिधिहरू हुनुहोला, वडा सदस्य हुनुहोला, वडा अध्यक्ष हुनुहोला, मेयर उपमेयरहरू हुनुहोला, प्रदेशका सदस्यहरू हुनुहोला, प्रदेशका सरकारका मान्छे हुनुहोला, केन्द्रीय सरकारका मान्छे हुनुहोला, त्यसै गरी प्रदेश सभाका सदस्य अनि प्रदेश सभाका राष्ट्रिय सभाका सदस्यहरू उहाँहरू हुनुहोला, या सामाजिक संस्थामा काम गर्ने चिनजानका मान्छे हुनुहोला, या आफूले चिनेका अरू कोही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने जसको माध्यमबाट सूचनाहरू खास ठाउँमा पुग्न सक्छ भने त्यो ठाउँमा सूचना गर्नुपर्छ। प्रहरीलाई सूचित गर्नुपर्ने या भनौँ स्थानीय प्रशासनलाई सूचित गर्नुपर्ने र ती प्रशासनले पनि चासो राखेको छैन भने त्यो कम्प्लेन माथि आउनु पर्यो। तर अहिले हतार गरेर, किनभने मानिलिउँ अहिलेको एउटा ग्रुपलाई हामीले ल्यायौँ अरे 100 जनालाई, भोलि 1000 मान्छे कसैले ल्याएर त्यहाँ थुपारिदियो भने त्यो हाम्रो बोर्डरमा के होला? अनि 1000बाट 10,000 मान्छे थुपारिदियो भने के होला? 10,000बाट 1 लाख मान्छे थुपारिदियो भने के होला? 5 लाख मान्छे थुपारिदियो भने के होला भन्ने खालका चिन्ताहरू पनि नभएका होइनन्। त्यो सबै चिन्ताहरू भएको हुनाले पनि केन्द्रीय सरकारहरूको बिचमा, दुईटै सरकारको बिचमा भएको छलफल के हो भने अहिले हामी 1 महिना 1.5 महिनाको निम्ति व्यवस्थापन गर्नुपर्ने हुन्छ। सामान्यतया मेरो अनुमान भन्नुहुन्छ भने अप्रिल महिनाभरि हामीले विशेष सतर्क हुनुपर्छ र तर कोही मान्छे भोको मर्ने अवस्था नबनोस्, कोही मान्छे अरू रोग व्याधिले छटपटिने अवस्था नबनोस्, कोही मान्छे बसोबास गर्न नसकेर त्यतिकै सडकमा रात गुजार्ने अवस्था नबनोस् भन्ने कुरामा ध्यान दिनुपर्छ।
हजुर
अब जहाँसम्म देशभित्र आइसकेका मानिसहरूको कुरा छ, गाउँघरको निम्ति अलग अलग प्रकार तरिका अपनाउनु पर्ने हुन्छ। हाम्रो गाउँहरू प्रायः तराईमा चाहिँ बाक्लो बस्ती राखिन्छ, पहाडतिर सामान्यतया छरिएका घरहरू हुन्छन् अनि खेतीपाती पनि छरिएको हुन्छ।
हजुर
खेतमा जाँदाखेरि त्यसले एक्ला एक्लै कामहरू गर्ने गर्दछ। खेतमा होस्, बारीमा होस् वा फुलबारीमा होस् या बगैँचामा होस्, यी सबै ठाउँमा काम गर्दाखेरि एक्ला एक्लै काम गर्न सकिन्छ। तर पनि सङ्क्रमण कसैसँग छ कि भन्ने कुरा भएको हुनाले अलिक टाढा सोसल डिस्टेन्स जसलाई भनिन्छ, दूरी कायम गर्ने। त्यसमा वास्तवमा भन्न खोजेको के हो भने सङ्क्रमण भएकाहरूको हकमा, तर सतर्कताको निम्ति दुईटा व्यक्ति पनि अलिक टाढा नै रहौँ भन्न खोजेको कुरो पनि हो। किनभने कतिखेर रुगा लाग्ने हो, कतिखेर
ओके, पूर्व प्रधानमन्त्रीज्यू, जस्तो अहिले 7 प्रदेश होइन र सुदूरपश्चिम प्रदेश बढी अलिकति डेन्जर जोनमा छ र त्यहाँका मुख्यमन्त्रीज्यूहरू त्यति खासै मुख्यमन्त्रीज्यूले त्यति एक्टिभ रोल खेलिरहेको छैन भन्ने कुरो एउटा किसिमको गुनासोहरू म कहाँ पनि आइरहेका छन् थुप्रै, त्यहाँकै तपाईँकै पार्टीभित्रका व्यक्तित्वले पनि भनिरहेका छन्। यो विषयमा केन्द्र सरकार त्यसै गरी तपाईँ जिम्मेवार एउटा नेकपाको जिम्मेवार व्यक्तित्व पनि हो, कसरी हेरिराख्नु भएको छ?
यदि त्यो हो भने मैले सुनेसम्म कुरा भएको थियो, मुख्यमन्त्रीसँग कुरा हुन पाएन, त्यहाँका मन्त्री प्रकाश शाहजीसँग मेरो कुरा भएको थियो।
हजुर हजुर
उहाँले के भन्नुभयो भने हामी पुरै लागेका छौँ, जनतालाई हामी आश्वस्त बनाइरहेका छौँ, हामीले आफ्नो सक्दो हामीसँग भएको सामर्थ्य अनुरूप हामीले गर्ने कोसिस गरिरहेका छौँ। अब कतिपय मानिसहरूमा एउटा भावनात्मक पक्ष छ, आफ्नो घरमै जान पाए हुन्थ्यो र त्यसको निम्ति आफ्नै देशमा फर्किन पाए हुन्थ्यो भन्ने भावनात्मक पक्ष जोडिएको छ। तर आत्तिनु हुँदैन, किन भन्दाखेरिमा नेपालीहरू संसारैभरि छन्। अब संसारभरिका नेपालीहरू नेपालमा आएर अनि सुरक्षित होइन्छ भन्ने कुरो त भएन, किनभने रोगबाट जोगिने जो जहाँ छ त्यही हो, किन जेबाट आइन्छ त्यहीँबाट रोग सर्न सक्छ। यहाँ त फलामलाई छोयो भने, काठलाई छोयो भने, कागजलाई छोयो भने, सङ्गत मान्छेको नजिक पुग्यो भने, अब हुने खाद्यान्नको वस्तुहरू पनि होस नगरेर लियो भने, खायो भने, यी जम्मै कुराबाट सक्ने भएको हुनाले अत्यन्तै सतर्क हुनुपर्छ। मोबिलिटीलाई प्रोत्साहन दिने होइन, अहिले मोबिलिटीलाई रोक्ने कुरा हो। रोक्ने भएको हुनाले जो जहाँ छ त्यही ठाउँमा रहनुपर्ने कुरालाई हामीले प्रोत्साहित गर्नुपर्छ। कोही कारण जानै पर्ने भयो भने पनि बहुत सतर्कताका साथ, होसियारीका साथ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउने विशेष प्रबन्ध राज्यको तर्फबाट गरिनु पर्दछ वा व्यक्तिले गर्ने हो भने पनि राज्यको निगरानीमा त्यही हिसाबले गर्नुपर्ने आवश्यकता पर्छ। त्यसो हुनाले मैले पनि सुनेको छु, तपाईँले भनिसकेपछि म मुख्यमन्त्रीसँग गरौँला, म चाहिँ पार्टीका अध्यक्षहरूसँग पनि कुरा गरौँला, स्वयं प्रधानमन्त्रीसँग पनि म कुराकानी गरौँला। आज हाम्रो बैठक पनि बसिरहेको छ। यी समस्याको बारेमा बरु तपाईँले सुन्नुभएको कुरा के के छन्, देख्नुभएको पाउनुभएको कुरा के के छ, त्यो हामीलाई जानकारी गराउनु भयो भने आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक छ 4 बजे, त्यो 4 बजेको बैठकमा त्यो कुरा म उठाइदिन सक्छु।
ओके, दर्शक महानुभावहरू, तपाईँहरू अहिले ओएसनेपालको इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। हामीसँग पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर हुनुहुन्छ काठमाडौँबाट। र विश्वको अहिले पछिल्लो म केही थोरै अपडेट गराउन चाहन्छु। अहिलेसम्म विश्वमा केसेसहरू यो कोभिड-19 को सङ्क्रमणबाट प्रत्यक्ष रूपले प्रभावित केसेसहरू 13,47,235 रहेको छ। त्यसै गरी मर्नेहरूको सङ्ख्या 74,767 रहेको छ भने अहिलेसम्म घर फर्किसक्नु भएको व्यक्तित्वहरूको सङ्ख्या चाहिँ 2,86,234 रहेको छ। र नेपालको कुरा गर्ने हो भने हामी चीन र भारतसँग नजिक छौँ र चीनमा अहिले आक्रामक रूप लिइरहेको छ र चीनमा चाहिँ जसरी अहिले पछिल्लो समय आक्रामक रूप सुरुमा लियो र पछि साम्य भयो र चीनले 2 महिना लकडाउन गर्यो र भारतले लगातार 21 दिन लकडाउन गरेको छ। हाम्रो यो अब लास्ट लकडाउन हो पूर्व प्रधानमन्त्रीज्यू?
अब यो हामीले यो पूर्वानुमान गर्ने कुरो होइन, हामीले बडो क्लोज वाच गर्नुपर्ने कुरा हो।
ओके,
अनुमान गर्न सकिन्छ, अनुमान गर्दै नगर्ने कुरो होइन। तर मलाई के लाग्छ भने अप्रिल महिनाभरि को समय चाहिन्छ होला, किनभने चीनले 2 महिनाभित्र आफूले आफ्नो देशमा नियन्त्रण गर्यो, दक्षिण कोरियाले पनि बहुत राम्रो गरेको छ, चीनकै चाहिँ ताइवानले पनि नियन्त्रण गरेको छ, सिङ्गापुरले पनि नियन्त्रण गरेको छ, अब जापानले पनि आफ्नो प्रयास गरिरहेको छ, नियन्त्रण राम्रो गर्न सकेको छैन भने।
हजुर, ओहो, सङ्कटकाल घोषणा गरिसकेको छ पूर्व प्रधानमन्त्रीज्यू। म बसेको जापानमा हिजो मात्रै लगभग आज पनि यसको आधिकारिक धेरै जानकारीहरू आउँछ। एकदमै यहाँ पनि सङ्कट छ, अवस्था एकदमै भाइरल छ टोकियोमा।
हजुर, मैले पनि सुने, हिजो पनि मेरो कुरा भएको थियो बाबुरामजीसँग, उहाँले भन्दै हुनुहुन्थ्यो कि यहाँ पनि हामीले बहुत सतर्क हुनुपर्ने आवश्यकता छ। तपाईँहरू पनि सबै म त्यहाँका नेपाली सबै जापान लगायत संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्। त्यहाँ झन् राम्रो स्वास्थ्यको राम्रो प्रबन्ध पनि छ, या प्रबन्ध हुन सकेको छैन भने नेपाल सरकारको हाम्रो दूतावासहरू पनि छ, या वाणिज्य दूतहरू पनि छन्, या हाम्रो श्रम सहचारीहरू पनि छन्। उनीहरूलाई चाहिँ खबर गरेर या हामीहरूलाई पनि जानकारी गराएर तपाईँहरू चाहिँ त्यहाँ त्यो ठाउँमा प्रबन्ध गर्नका लागि हामी पनि जोड लगाउन सक्छौँ। आत्तिनुपर्ने केही आवश्यकता छैन। रोगसँगको एउटा सामना गर्ने हो, रोगको प्रतिरोध गर्ने हो, त्यसको निम्ति प्रतिरोध गर्ने केही उपायहरू निस्किरहेका छन्, बताइएको छ। अनुशासनको पालना गर्नु पर्यो, तातो पानी पिउनेदेखि लिएर यी अनेक जुन प्रबन्धहरू गरिएको छ, बाफ लिनु कुरादेखि लिएर त्यसै गरी हातलाई निरन्तर रूपमा धोइरहनु पर्ने कुरादेखि लिएर मास्क लगाउनु पर्ने कुरादेखि लिएर यी अनेक जुन छ सोसल डिस्टेन्सिङदेखि लिएर होस गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि ती सबै विधिको अनुशासनको पालना गर्ने कुरामा ध्यान दिनुहोस्, नआत्तिनुहोस्।
हजुर ओके, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई भावी प्रधानमन्त्रीको रूपमा पनि राखिएको छ, किनभनेदेखि नेकपाभित्रको एउटा योग्य प्रभावशाली एउटा चाहिँ अध्ययनशील व्यक्तित्व हो। तपाईँको छवि स्वच्छ छवि छ, मैले पनि हेरिरहेको छु। र म यो पछिल्लो जुन एउटा चीनबाट हामीले स्वास्थ्य सामग्री जो भित्र्यायौँ त्यसमा ठुलो हिनामिना देखिएको छ, भ्रष्टाचार देखिएको छ। नवीन विकेजीले जुन एउटा पुरै प्रमाणसहित बोल्नु भएको छ, यसलाई तपाईँले अथेन्टिक नमाने तापनि अनुसन्धानको घेराभित्र तपाईँले राख्नुपर्छ कि पर्दैन र को को संलग्न छ कारवाही गर्नुपर्छ ठोकेर भनिदिनुहोस् ओएस नेपालको इन्टरनेसनल बिग डिस्कोर्स।
त्यही परेको हुनाले सरकारले नै पहिलो उहाँलाई दिइएको जुन कन्ट्र्याक्ट रद्द गरिदियो,
हजुर
त्यसपछि राखेको जमातको रकम जफत गरेको छ, छानबिन गर्ने भनेर छानबिन गर्ने निर्णय गरेको छ, अख्तियार चलाउने र अख्तियारले पनि यस केसलाई हेर्न थालेको छ।
हजुर,
त्यसो हुनाले यसको एकदम पुरै गहिराइसम्म गएर को को यसमा संलग्न छन्, कति मात्रामा यिनीहरूले बदमासी गरेका हुन्, त्यो सबै कुरा हुनुपर्छ, जानकारी हुनुपर्छ।
भेरी गुड।
र त्यो जानकारी किनभने मिडियाले मात्रै लेखेको भए एउटा कुरा हुन्थ्यो, सरकार आफैले पनि जब सम्झौता रद्द गरिसकेपछि र उहाँहरूलाई दिइएको जिम्मेवारी उहाँहरूले पुरा गर्न नसकेको लगायत अनेक कुराहरू भएको हुनाले होला, सबै कुरा मलाई थाहा छैन, सबै कुरा मैले जानकारी पाएको पनि छैन, जानकारी नभएको कुरामा धेरै बोल्न मिल्दैन। त्यसैले सबै कुराहरूको छानबिनबाट नै सत्य तथ्यको हामी नजिक पुग्न सक्छौँ र जो दोषी छ त्यो दोषीलाई बिना मुलाहिजा दण्ड गर्नुपर्छ, सजाय दिनुपर्छ।
ओके, जस्तो अब अलिकति IT प्रमुख प्रधानमन्त्रीकै अक्षरजीको नाउँ पनि आइरहेको छ यहाँ होइन, र एउटा मिडिया काठमाडौँ प्रेसभित्र छिरेर त्यो भित्रको डाटालाई चाहिँ नियन्त्रणमा लिने यो चाहिँ मिल्छ पूर्व प्रधानमन्त्रीज्यू? तपाईँ पनि पहिला IT प्रमुख राखेकै हो तपाईँले पनि।
मेरो पालामा त उहाँ हुनुहुन्न थियो, हुनुहुन्न।
हजुर, ओके,
त्यस्तो कामहरू हुनु गम्भीर कुरा हो, यो अत्यन्तै गम्भीर कुरा हो।
हजुर
यसले गर्दाखेरि मान्छेको विश्वास, राज्यप्रति विश्वास गुम्ने अवस्था बन्छ। त्यो क्रियाकलापको निम्ति उहाँहरूले दण्ड पाउनुपर्छ जसले त्यस्तो कामहरू गरेका छन् र अब त्यस्ता कुराहरू नहुने कुराको पुरै प्रत्याभूति हुनुपर्छ।
हजुर, ओके। मैले केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग पनि कुरा गरेको थिएँ र आज तपाईँसँग पनि कुरा गर्ने बहस गर्ने मौका जुड्यो र म यहाँनिर सोध्न चाहन्छु, जस्तो अहिले वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू को केही समय अगाडि मात्रै किडनी ट्रान्सप्लान्ट भयो, अहिले उहाँ बेड रेस्टमा हुनुहुन्छ भन्दा हुन्छ, हुन त अहिले सबै सेल्फ आइसोलेसनमा छन् लकडाउनका कारण, तर प्रधानमन्त्री आफै पनि हामी इन्टरनेसनल्ली ग्लोबली हेर्ने हो भने एक्टिभ भएको र अहिले अपडेटेड भएको देख्छौँ होइन। अहिले वरिपरिका जति पनि सल्लाहकार हुन्छ उहाँहरू प्रधानमन्त्रीकै मोनिटरिङमा हुनुपर्ने हुन्छ र कहीँ कतै अलिकति राम्रो भइरहेको छ या के छ, कस्तो छ नेपालको अहिले प्रधानमन्त्रीज्यू तवरबाट?
क्याबिनेटको बैठकमा पनि भाग लिइरहनु भएकै छ,
हजुर
आवश्यक परेको भेटघाट पनि गरिरहनु भएकै छ। उनीहरूले चाहिँ अब हामी सबै पनि आइसोलेसनमा छौँ, उहाँ स्वाभाविक बस्नु पनि स्वाभाविक पनि हो।
हजुर
यस मैले चाहिँ कामहरूमा अब अहिले पार्टीको नियमित बैठक बस्न गाह्रो पनि छ, तर बेला बखतमा गर्नुपर्ने आवश्यकता पनि हुन्छ र नभए अरू माध्यमहरूबाट पनि सम्पर्कमा रहिरहनु पर्ने र सूचनाहरूको आदान प्रदान भइरहनु पर्ने आवश्यकता पनि पर्छ। यी केही विधिहरू विकास गर्नुपर्छ। अहिले चाहिँ हामी सबैले अरू कुनै कुराहरूमा नगइकन कसरी हुन्छ यो अन्तर्राष्ट्रिय महामारी, यो महामारीको सामना सबैले मिलेर गर्ने हो। अहिले कुनै द्वन्द्वहरू, कुनै विवादहरू, कुनै आपसी असमझदारीहरू बढाउनु पर्ने बेला होइन। यो मानव जातिको सामुमा आइपुगेको परेको यो सङ्कट हो। यो सङ्कटको सामना गर्नका लागि सामूहिक प्रयासको आवश्यकता पर्छ। सबैले सबैलाई साथ र सहयोग गर्नुपर्छ। यसका निम्ति चाहिँ हामीले सबै किसिमका विधिहरू, चाहे त्यो मेडिकलको नयाँ अनुसन्धान गर्नुपर्ने कुरा होस्, नयाँ अनुसन्धानबाट प्राप्त भएका नयाँ ज्ञानहरूको प्रयोग गर्नुपर्ने कुरा होस्, या अहिलेसम्म चाहिँ चिनले भनौँ या भनौँ कोरियाले भनौँ या अहिले विभिन्न देशहरूले जसरी रोगीहरूलाई, सङ्क्रमितहरूलाई निको पारेर पठाएका छन्, कसरी निको भए त, के के तरिका अपनाएर चाहिँ त्यो निको हुन सक्यो, ती अनुभवहरू त हामी लिन सक्छौँ। यस सम्बन्धमा अनेक खालका कुराहरू मिडियामा आइरहेका छन्। कुन मिडियाका समाचार सही हुन्, कुन सूचना गलत हुन् भन्ने कुराको जानकारी हामीलाई हुँदैन। आधिकारिक कुराहरू आधिकारिक ठाउँमा ल्याउनका लागि सरकारले पनि त्यही हिसाबले आफ्नो माध्यमहरू क्रियाशील बनाउनु पर्छ र सबैले, म भन्छु खालि हाम्रो पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरू, सबै राजनीतिक पार्टी मात्रै होइन, सिङ्गो नागरिक समाज, बौद्धिक जगत, सबै यो मेडिकल क्षेत्रका सबै व्यक्तित्वहरू र संसारसँग कनेक्सनमा रहेका त्यस्ता सबै विज्ञहरू, ती सबैले चाहिँ हातेमालो गर्दै वास्तवमा यो समस्याको समाधान गर्ने, सामना गर्ने, अहिले त सामना गर्ने हो, जोगिने हो। यसकोबाट चाहिँ मान्छेलाई निको बनाउनु कि निको बनाउन सकिँदो रहेछ भने पनि पाइयो। झन्डै झन्डै तपाईँले भन्नु झन् 3 लाखको सङ्ख्यामा मान्छे निको भएर घर फर्केर गएका छन् भने त निको गर्न सकिने रहेछ। सङ्क्रमित भएका मान्छेहरूलाई निको गर्न सकिन्छ। नेपालमै पनि सङ्क्रमित भएका 2 जना व्यक्ति निको भएर घरमा गइसके भने त्यो अवस्थामा सङ्क्रमितहरूलाई निको गर्न सकिन्छ भनेपछि सङ्क्रमण हुनै नदिने, भइहालेको छ भने प्रारम्भिक तहमै निको बनाइदिइहाल्ने यो स्थितिमा पुर्याउनको लागि हामीले लाग्नुपर्ने आवश्यकता छ।
ओके, पूर्व प्रधानमन्त्रीज्यू, नेपालमा त ठिक छ, तपाईँले हेरिराख्नु भएको छ र नेपाल बाहिर पनि हामीसँग लाखौँ नेपालीहरू हुनुहुन्छ होइन, र उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा कतिको चिन्तित हुनुहुन्छ, कतिको अपडेटेड हुनुहुन्छ?
हजुर, मेरो विभिन्न ठाउँका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको कुराकानी भइरहेकै छ। हिजो मात्रै मैले जापानको बारेमा, अब तपाईँ स्वयं जापानमै हुनुहुन्छ, हिजो पनि मैले त्यहाँको साथीहरूसँग कुराकानी गरेको थिएँ।
हजुर हजुर
अमेरिकाकाहरूसँग पनि कुराकानी भइरहेको छ, युरोपकाहरूसँग पनि कुराकानी भइरहेको छ, अस्ट्रेलियामा बस्नेहरूसँग पनि कुराकानी भइरहेकै छ। भनेपछि विभिन्न मुलुकहरूमा रहेका सम्पर्क सम्बन्धहरूको माध्यमबाट मैले सूचना र जानकारी प्राप्त गरिरहेकै छु। तर यो रोगले त जात हेर्दैन, देश हेर्दैन, ओहदा हेर्दैन। अहिले भर्खरै तपाईँले सुन्नुभयो कि कसरी युनाइटेड किङडमका चाहिँ प्रधानमन्त्री सङ्क्रमित हुनुभयो, उहाँलाई कसरी भेन्टिलेटरमा राखिएको छ। मैले उहाँको लाभको निम्ति काम गरेर एउटा वक्तव्य पनि मैले जारी गरिरहेको छु।
हो।
भनिसकेपछि यी सबै चाहिँ भनौँ अझै उहाँ राज परिवारका मान्छेहरू ब्रिटेनका, उनीहरूलाई पनि लागेको कुराहरू, विभिन्न देशका राष्ट्रपतिकै बारेमा या भनौँ त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूलाई को बारेमा पनि सङ्क्रमण भएको भन्ने समाचार सुनिएको छ। भनेपछि यो साधारण गरिबदेखि लिएर धनी सम्पन्नसम्म सबै व्यक्तिहरूलाई चाहिँ यसले समात्न सक्ने भएको हुनाले, यसले चाहिँ असर गर्न सक्ने भएको हुनाले, सङ्क्रमण फैलिन सक्ने भएको हुनाले हामीले अहिले यही कुराहरूमा केन्द्रित हुनुपर्ने र सङ्क्रमणको सामना गर्ने, यो कोरोना भाइरसको चाहिँ प्रचार प्रसार हुने स्थिति नबनोस् भन्ने कुरामा होस गर्ने र निको बनाउने कुरामा लाग्नु जरुरी छ।
ओके, पूर्व प्रधानमन्त्रीज्यू, म बाहिरको कुरा गर्दाखेरि अलिकति अस्ट्रेलियातिर जान चाहन्छु। मैले हिजो मात्रै अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल सरसँग पनि कुरा गरेको छु होइन, र बहस गरेको छु। तर यो मात्रै पर्याप्त होइन र तपाईँहरू जस्तो जिम्मेवार व्यक्तित्वहरूले नेपालबाट मोनिटरिङ गर्न सक्नुहुन्छ। र अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मारिसनले भन्नुभएको छ, एक वर्ष जति भयो जुन विद्यार्थीहरू अस्ट्रेलिया आउनुभएको उहाँहरू घर फर्किन सक्नुहुनेछ भन्नुभएको छ। यस्तो परिस्थितिमा घर फर्किन सक्नुहुनेछ भन्नुलाई कुन रूपमा लिनुभएको छ? अलि उहाँहरू त जटिल अवस्थामा हुनुहुन्छ त। गाह्रो।
अहिले यही समाचार आइसकेपछि नेपाल सरकारको तर्फबाट हाम्रो परराष्ट्र मन्त्रालयले अस्ट्रेलियन सरकारलाई आग्रह गरेको छ कि अहिले यस्तो बेलामा तपाईँहरू फर्काउने कुरा नगर्नुहोस्, अहिले त्यही ठाउँमा राख्ने र उहाँहरूको व्यवस्थापन गर्ने काम तपाईँले गरिदिनुहोस् भनेर आग्रह पनि गरिएको छ।
हजुर
तपाईँले हाम्रो राजदूतसँग कुरा गर्दाखेरि सम्भवतः त्यो जानकारी उहाँले पाइसक्नु भएको होला, उहाँले पनि आफ्नो प्रयास गरिरहनु भएकै होला भन्ने मैले ठानेको छु।
हजुर हजुर, ओके।
त्यसो साथीभाइहरूले आत्तिनुपर्ने केही आवश्यकता छैन। सरकार छ, सरकारले चासो राखेको छ र तपाईँहरूको निम्ति पनि सरकारले सरकारी स्तरमा कुराकानी गर्ने प्रक्रिया अगाडि बढाएको छ।
ओके, र अब अलिकति नेपालभित्र आउन चाहन्छु। जस्तो हामीले इन्टरनेसनल फर्मुलालाई पनि अपनाउनु पर्ने हुन्छ, ठिक छ, हामीले अपनाइरहेका छौँ। लकडाउन हामी तेस्रो सेक्सनमा हामीले इन्ट्री गऱ्यौँ होइन, र वैशाख 3 गतेका लागि। ओके, लकडाउन मात्रै गरेर पनि इनफ हुँदैन र टेस्ट टेस्ट टेस्टको प्रक्रियालाई काइन्डली फलोअप भइरहेको छ। सरकारी हस्पिटलका जति पनि चिकित्सकहरू, प्राइभेट हस्पिटलका चिकित्सकहरूलाई चाहिँ मर्ज गरेर अगाडि बढ्ने कुरामा सरकारले राम्रो प्याकेज पनि दिएको छ। मैले हेरेँ सरकारी जति पनि प्राइभेट हस्पिटलका चिकित्सकहरू छ, उहाँहरूले यदि चाहिँ काम गर्न थाल्नुभयो भने उहाँलाई सरकारी जस्तै सेवा सुविधा दिइनेछ भन्नुभएको छ। तर आउनु भयो कि भएन? गम्भीर रूपले पालना भइरहेको छ कि छैन?
अब यो प्रोसेसमा छ, पोजिटिभ हामीले सङ्केत पाइरहेका छौँ, किनभने डाक्टर भनेपछि सामाजिक सेवाको क्षेत्रमा अग्रपङ्क्तिमा उभिने योद्धाहरू हुन्।
ओके।
हामीले देखिरहेका छौँ संसारका कतिपय देशहरूमा त्यहाँ काम गर्ने मेडिकल प्रोफेसनलहरूले आफूलाई चाहिँ पुरै व्यारियर भनेर लेखेर हामी त्यो युद्धको मोर्चामा जसरी गइन्छ त्यसै गरी कोरोना भाइरसको विरुद्धको युद्धको मोर्चामा उभिनका लागि हामी तयार छौँ भनेर जसरी अरूले घोषणा गर्नुभएको छ, हाम्रो देशका मेडिकल प्रोफेसनमा रहनुभएका सबैले पनि वास्तवमा जनताको सेवा गर्ने पवित्र भावनाका साथ अवश्य पनि आफ्नो सुरक्षालाई ध्यानमा राखिकन, नभए आफै सङ्क्रमित भइसकेपछि त झन् सङ्क्रमण फैलिन सक्ने भएको हुनाले मेडिकल प्रोफेसनमा रहेका व्यक्तिहरूको सुरक्षा सङ्क्रमणबाट जोगाउनु पर्ने आवश्यकता झन् ज्यादा हुन्छ। त्यसो हुनाले उहाँहरूको निम्ति आवश्यक पर्ने पहिरनदेखि लिएर जोगाउनु पर्ने अरू सबै सामग्रीहरू उपलब्ध गराउनु पर्ने आवश्यकता छ। सङ्क्रमित छन् कि छैन भन्ने कुराको टेस्टको निम्ति टेस्टिङ त्यस्ता किट्सहरूको आवश्यकतादेखि लिएर राख्ने ठाउँहरू या उनीहरूको जीवनयापनको बन्दोबस्तका कुराहरू पनि गर्नुपर्दछ। यसका अलावा जो दैनिक ज्यालादारी गरेर बसिरहेका व्यक्तिहरू छन् उनीहरूले को त केही पनि छैन, बस्ने खाने केही पनि प्रबन्ध हुने नभएको हुनाले बस्ने व्यवस्था कसै गरी चलिरहेको होला, त्यो पनि अन्त गएकाहरूको हकमा त्यो पनि समस्या छ। डेडामा बस्नेहरूको हकमा डेडावालाले पनि आग्रह गरिएको छ कि डेडाबाट हटाउने काम नगर्नुहोस् भनेर, र अझै डेडाको एक महिनाको जुन हो भाडा त्यो पनि नलिनुहोस् भन्ने पनि कुराहरू उठिरहेका छन्। यसका अलावा दैनिक ज्यालादारी गर्ने असहाय र निसहाय गरिब अपाङ्गता भएका एकलहरू त्यस्ताहरूको चाहिँ परिवारहरूको निम्ति वास्तवमा राज्यले समाजले उनीहरूको चाहिँ दैनिक खानपिनको बन्दोबस्त गर्नुपर्ने आवश्यकता पर्छ। यसमा एउटा पक्ष मैले देखेको छु, मैले जब जनप्रतिनिधिसँग कुरा गरेँ, मेयरहरूसँग र वडा अध्यक्षहरूसँग कुरा गरेँ, मेरो काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्र हो, यो 2 नम्बर निर्वाचन क्षेत्रमा 9 नम्बर र 32 नम्बर महानगरपालिकाको दुईटा वडा पर्दछ र त्यसपछि यो हामीसँग शङ्करापुर नगरपालिका पर्दछ र कागेश्वरी नगरपालिका पर्दछ। यो दुईटै नगरपालिकाका मेयरहरूसँग, यो दुईटै वडाका वडा अध्यक्षहरूसँग र वडा सदस्यहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूले समस्या के पाउनु हो भन्दाखेरि दैनिक ज्यालादारी गर्नेहरूको नाम सङ्कलन गर्दाखेरि सम्पन्न भएका मान्छेहरू पनि, गाडी नै चढ्ने मानिसहरू पनि, पक्की घर भएका मान्छेहरूले पनि आफूलाई चाहिँ आफ्नो नाम टिपाउन आइरहेकोले गर्दाखेरि समस्या भयो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। र त्यसको निम्ति घरमै जाने र उनीहरूको वास्तविक अवस्थाको बारेमा जानकारी लिने र जसको बिहान बेलुका जीवन गुजारा गर्नै गाह्रो छ तिनीहरूलाई सहयोग पुर्याउने काममा अग्रपङ्क्तिमा उभिने, भएको सहयोगहरू ती ठाउँहरूमा पुगोस्, सम्पन्न भएकाले लुकाएर राख्ने। एक ठाउँमा कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो हिजो प्रधानमन्त्रीले मलाई सुनाउँदै हुनुहुन्थ्यो कि एउटा त्यस्तै किसिमको चाहिँ लिँदो रहेछ, के भन्छन् सहयोग लिएको मान्छेको घरमा आगो लागेछ, घरमा हेर्दा त 24 लाख रुपियाँ पेला परेछ। भनेपछि यस्तो लोभ गर्नु हुँदैन कसैले पनि। आफ्नो घरमा सम्पत्ति राखेर अरू बिजोग भएका परिवारले पाउनुभन्दा आफूले लिने यस्तो लोभी प्रवृत्ति कसैले पनि राख्नु हुँदैन। तर एउटा कमजोरी रहेको छ हाम्रो तर्फबाट, राज्यले यो दुईटा कुरामा विशेष जोड दिनुपर्ने थियो, यो आजसम्म पनि हाम्रो ध्यान गएको छैन। एउटा राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुरा, नेसनल आइडी सिस्टम जारी गर्ने कुरा, जसरी इन्डियाले 2 वर्षभित्र सम्पूर्ण देशमा त्यसलाई वितरण गर्यो भने नेपालले नसक्ने कुरो छैन।
ओके
दोस्रो, गरिबी पहिचान पत्र, गरिबीको रेखामुनि भएका जनतालाई एउटा पहिचान पत्र दिने। त्यो दिँदाखेरि हामीले एउटा कुरा लागू गर्नुपर्छ, कुनै पनि सूचना कसैले गलत ढङ्गले दिएको छ भने त्यो गलत दिनेहरूलाई अनि साक्षी र त्यसलाई सिफारिस गर्ने तिनीहरूलाई कडा सजाय दिइनेछ भने हामीले कानुन बनाइसकेपछि मलाई लाग्छ सही तथ्याङ्क आउन सक्दछ। र त्यो सही तथ्याङ्क आइसकेपछि अनि चाहे भूकम्पको बेलामा होस्, समस्या परेको बेलामा होस्, या महामारीको बेलामा समस्या परेको बेलामा होस्, यस्तो बेलामा प्राकृतिक विपत्ति होस् या अरू कुनै मानवीय विपत्ति होस्, यस्तो बेलामा चाहिँ कुनै समस्या पर्दाखेरि तिनै परिचय पत्रको आधारमा मानिसहरूलाई सहयोगहरू उपलब्ध गराउन सकिन्छ, तिनीहरूको घरमा पुग्न सकिन्छ, उनीहरूलाई चाहिँ हामीले विशेष प्रबन्ध गर्न सक्छौँ।
ओके, पूर्व प्रधानमन्त्री दुईवटा आइडी कार्ड वितरण गर्न कसले रोक्यो? तपाईँहरू त एसियाकै सबैभन्दा शक्तिशाली पार्टी पनि हो, तपाईँहरूकै पार्टीको चाहिँ चाहिँ सरकार लिड गरिराख्नु भएको छ।
म प्रधानमन्त्री भएको बेला 66-67 को म कुरा गर्छु, मैले नेसनल कार्ड अगाडि बढाउने अभियान सुरु गरिसकेका थिएँ र गरिबी पत्र पनि विभिन्न जिल्लामा वितरण गर्ने कामको धमाधम अगाडि बढाइसकेको पनि थियो।
हजुर।
पछि यो राजनीतिक अस्थिरताले गर्दाखेरि, एकपछि अर्को सरकारको परिवर्तनले गर्दाखेरि या त्यसमाथि आवश्यक ध्यान दिन नसक्दाखेरि यो लम्बिँदै लम्बिँदै समय लम्बिँदै गयो, काम अत्यधिकै अधुरो रहन पुगेको छ। अब यो सरकारलाई टपमोस्ट प्रायोरिटी लिएर जानुपर्छ। एउटा समस्या हामी कहाँ छ, हामी कहाँ कुनै पनि भ्रष्टाचार कहाँ मौलाउँछ भने जहाँ पारदर्शिता हुँदैन। जब पारदर्शिता हुँदैन, तथ्याङ्कहरू हुँदैन, वास्तविकता थाहा हुँदैन, अनि बदमासी गर्ने कामहरू सजिलै हुन सक्दो रहेछ। त्यस हुनाले जग्गाको पनि कुनै हिसाब किताब छैन, सरकारको जग्गा कहाँ कति छ त्यसको हिसाब किताब छैन, त्यसै गरी सरकार चाहिँ सार्वजनिक जग्गा कति छ त्यसको कुनै हिसाब किताब छैन, निजी कसको हो भन्ने कुराको पनि प्रश्न हिसाब किताब छैन। यो सबै भएको हुनाले जम्मै कुराको कम्प्लिट तथ्याङ्क अब हामीले जुन IT सेक्टरमा हामी धेरै महत्त्व दिइरहेका छौँ, जोड दिइरहेका छौँ भने त्यसलाई हामीले टपमोस्ट प्रायोरिटी दिनुपर्छ र राज्यले नै कुनै पनि व्यक्तिहरूको राम्रो प्रबन्ध गर्न सक्ने एउटा अवस्था सृजना गर्न सकिन्छ।
ओके, र म अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छु, हामीसँग निर्धारित समय पनि सकिन आँटिसकेको छ पूर्व प्रधानमन्त्रीज्यू। र जस्तो दार्चुलातिर 550 भन्दा बढी युवाहरू त्यहाँ अल्पत्र अवस्थामा छन् र यसै गरी म त्यहाँ गड्डा चौकीको पनि हेरिरहेको छु, त्यहाँ पनि त्यस्तै अवस्था छ, नजिकै भारत नेपालको सिमाना नजिकै भनौँ। र त्यसै गरी यता गौरी फन्टा नाकातिर पनि त्यही अवस्थामा चाहिँ युवाहरू चाहिँ अहिले रोडमा हुनुहुन्छ। योलाई व्यवस्थापन गर्नको लागि भित्र ल्याएर सरकारी हस्पिटलहरू, होटलहरू, जति पनि त्यहाँका ग्राउन्डहरू छन् त्यहाँ तत्काल हामीले सेनाका ब्यारेकभित्रहरू पनि राखिएको छ क्वारेन्टाइनहरू, त्यहाँ खाली छ अहिले, त्यहाँ राखेर केही समय तिनीहरूलाई त्यहाँ राख्न सकिँदैन भनेर।
अवश्य पनि कुनै कुनै प्रबन्ध गर्नै पर्छ। के प्रबन्ध गर्न सकिन्छ भन्ने बारेमा हामी पनि आजको बैठकमा पनि छलफल गर्छौँ। म पनि सम्बन्धित त्यो ठाउँका चाहिँ सरकारका मानिसहरू पनि कुरा गर्छु, मुख्यमन्त्रीजीलाई पनि म फोन गरौँला, मन्त्रीहरूलाई पनि गरौँला, पार्टीका नेताहरूलाई पनि गरौँला, या अरू त्यस्तो कुनै अरू कुनै माध्यम छ भने त्यो माध्यमबाट त्यहाँको तिनटै पोइन्टको जुन समस्या तपाईँले भन्नुभएको छ म पनि जानकारी प्राप्त गर्ने कोसिस गर्छु।
ओके ओके, र यो सङ्कटको घडीमा बदमासी गर्नेहरूलाई नछोड्नुहोस् पूर्व प्रधानमन्त्रीज्यू। तपाईँले फोन गरिसकेपछि त्यो यदि उहाँले काइन्डली फलोअप गरिराख्नु भएको छ कि छैन भनेर पनि वाच गर्नुहोस् विनम्र।
हस्, त्यसको निम्ति सरकारवाला जसलाई जिम्मा दिएको छ, जुन मन्त्रीलाई नै जिम्मा दिएको छ, किन सरकारवालालाई पनि जानकारी गराउने हो। फेरि यो हामीले धेरै हस्तक्षेप पनि गर्नु हुँदैन, नभए काम गर्ने चाहिँ जाँगर मर्छ, उत्साह मर्छ, हस्तक्षेप गर्ने हाम्रो बानी पनि छ फेरि। त्यसैले हामीले के गर्नु पर्यो, सहजकर्ता भइदिने हो, अरूले सहजकर्ता भइदिने हो। जसले गर्नुपर्ने काम उसको नजरमा, उसको ध्यानका जानकारीमा पुर्याउने हो। त्यो जानकारीमा पुर्याउँदा पनि वास्ता गर्दैन भने त्यो व्यक्तिमाथि कारवाही गर्नु पर्यो।
ओके, यो एउटा अनसिन वार हो र जस्तो अब यो अनसिन वारमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सबैलाई पछि रिवार्ड दिन हामी तयार छौँ भन्ने किसिमले पनि त एउटा प्रोत्साहन गर्नु पर्यो नि।
त्यो पनि जसले राम्रो राम्रो काम गर्नुभएको छ, जसले एकदम पुरै सहयोगको भावना देखाउनु भएको छ, मानिसप्रति सद्भाव व्यक्त गर्नुभएको छ, बिरामी बिमारी नफैलिदिनका लागि, यो भाइरस नफैलियोस् भन्नका लागि, या भाइरसबाट जोगाउनका लागि, या मान्छेहरूको बेहाल अवस्थामा सहयोग गर्नका लागि जसले जुन जुन ठाउँबाट जे जे भूमिका खेल्नु भएको छ, चाहे त्यो प्रचार गरेर होस्, चेतना जगाएर होस्, मान्छेलाई चाहिँ प्रबन्ध गरेर होस्, जसले जसले आफ्नो ठाउँमा भूमिका खेल्नु भएको छ ती सबै व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु, तपाईँहरूको राम्रो कामको निम्ति प्रशंसा गर्न चाहन्छु। र त्यो अब आउने दिनमा सरकारले सबैको मूल्याङ्कन गरोस्, देशभित्र या देश बाहिर रहेका नेपालीहरूको निम्ति सहयोग पुर्याउने सबैलाई उसको उचित मूल्याङ्कन गरिकन उचित ढङ्गले पुरस्कृत गर्ने काम पनि गरोस्। म सरकारसँग चाहन्छु।
ओके, हजुर, पूर्व प्रधानमन्त्रीज्यू, विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ कोभिड विषय?
हजुर, सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले एकदम रुचि राखेर मेरा कुराहरू सुन्नुभएको छ, ध्यान दिएर कुराहरूमा तपाईँले मनन गर्नुभएको छ र यो मनन गर्ने कुराहरूभित्र आफूले पालन गर्नुपर्ने कुराहरूको एउटा पाटो छ, आफूले अरूप्रतिको कर्तव्य पुरा गर्नुपर्नेको अर्को पाटो छ। न तेस्रो भनेको चाहिँ सबै व्यक्तिले अहिलेको यो सङ्क्रमणको अहिलेको यो कोरोनाको चुनौतीको सामना गर्नको लागि हातेमालो गर्दै अघि बढ्ने बाहेक अहिले कसैले ब्लेम गेममा लाग्न हुँदैन, अहिले निराशाको भावना फैलाउनु हुँदैन, अहिले मानिसहरूलाई हतोत्साहित गर्ने कुनै पनि काम गर्न हुँदैन। मनोबल उच्च राख्नुपर्छ र उच्च मनोबल भएपछि मात्रै हामी सबै खालको चुनौतीको सामना गर्न सक्छौँ। आजसम्म मानव जातिले जति पनि चुनौतीहरू आएका छन् त्यो चुनौतीको साहसका साथ सामना गरेका छन्, सफलता हासिल गरेका छन् र मानव इतिहासलाई आजको बिन्दुसम्म ल्याइ पुर्याएका छन्। यो मानव जातिको इतिहास सधैँभरि प्रतिकूलतासँग जुझ्दै अनुकूलता सिर्जना गर्दै अगाडि बढ्ने इतिहास हो, यो पछाडि हट्ने इतिहास होइन। यो कुरालाई मनन गरेर अगाडि बढ्नको लागि म आह्वान गर्न चाहन्छु।
र महत्त्वपूर्ण समय दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू।
धन्यवाद। हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई, सबै दर्शकहरूलाई, सबै श्रोतालाई पनि धेरै धेरै मेरो तर्फबाट नमस्कार पनि छ, धन्यवाद पनि छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री र नेकपाका प्रभावशाली नेता माधव कुमार नेपाल। आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बनेर हामी निरन्तर तपाईँहरूको आवाजलाई सम्बोधन गर्ने प्रयासमा छौँ र त्यही यात्रामा छौँ। र म एचपी ताम्राकार, त्यसै गरी हाम्रा प्रमुख गेस्ट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।